बुढो मान्छे निकै उहाँलाई अवस्था गम्भीर छ, उहाँलाई
प्रहरीले उहाँलाई उद्धार गरेर लग्दै गरेको दर्शकवृन्द, यति बेला यहाँ काठमाडौँ जिल्लाको यहाँ दिनेश त्रिपाठी हुनुहुन्छ, हातपात गरेको अवस्था छ। यहाँ जिल्ला अदालत काठमाडौँबाट बस यति बेला वरिष्ठ अधिवक्ता यहाँ दिनेश त्रिपाठीलाई चाहिँ हातपातको अवस्था बनेको छ। दर्शकवृन्द, उहाँलाई ज्यान जोगाउन पनि हम्मे हम्मे परेको अवस्था छ। दर्शकवृन्द, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि जिल्ला अदालत काठमाडौँ अगाडि दर्शकवृन्द, यति बेला यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि काठमाडौँ जिल्ला अदालतमाथि हातपातको अवस्था बनेको छ। यति बेला उहाँ बस सकेर बाहिरिने क्रममा उहाँलाई हातपातको अवस्था बनेको हो। दर्शकवृन्द,
उहाँहरू अहिले बुढो मान्छे निकै उहाँलाई अवस्था गम्भीर छ, उहाँलाई प्रहरीले लिएर गइराखेको अवस्था छ भने तपाईँले दर्शक महानुभावहरू देखिराख्नु भएको छ। बुढो मान्छे अप्ठ्यारो भएको अवस्था छ र उहाँलाई अहिले प्रहरीले सुरक्षा दिइरहेको अवस्था छ भने यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू चाहिँ निकै उग्र भएर चाहिँ उहाँलाई हात हालहाल।
प्रहरीले आएर उहाँलाई सुरक्षा दिने गरेको अवस्था छ। दर्शकवृन्द, हेर्नुहोस्, प्रहरीले उहाँलाई उद्धार गरेर लग्दै गरेको अवस्था छ। दर्शकवृन्द, यति बेला हेर्नुहोस्,
यति बेला इन्सपेक्टर साहब आफै आएर उहाँलाई सुरक्षा।
उहाँलाई सुरक्षा दिएको छ प्रहरीले। यति बेला काठमाडौँ जिल्ला अदालत परिसरमा चाहिँ प्रहरीले उहाँको सुरक्षा गरेर लगेको छ। दर्शकवृन्द, यो दृश्य हामी तपाईँलाई काठमाडौँ जिल्ला अदालत।
ए त्रिपाठी, ए बाख्राको पार्टी, ओ त्रिपाठी,
छैन होला, छैन होला, छैन देखिएन।
ओ त्रिपाठी, ओ बाख्राको पार्टी।
सुरक्षा गरेर लिएर जानु
प्रहरीहरू गएको रहेछ नि, प्रहरी गाडी गएको के लग्यो होइन, छैन। भनेपछि अब
सन्तोष सर, सन्तोष सर, सन्तोष सर, प्लिज, हजुर बुझ्ने मान्छे हो।
ठाउँ तोक्या होला,
सन्तोष सर, सन्तोष सर, प्लिज,
अगाडि।
सन्तोषजी, हातपात नगर्नु।
मिल्दैन, मिल्दैन, तपाईँको सर्टेन टाइम तोकिएको छ अदालतले, त्यहाँ जानु सर, यहाँ हुँदैन,
यो हाम्रो ठाउँ हो।
यहाँ भिडभाड नगरिदिनुहोस् सर, प्लिज।
मिडियामाथि हस्तक्षेप नगरौँ।
कुन संविधानको कुन धारा
वाक स्वतन्त्रतालाई हनन नगरौँ।
भिडभाड नगरिदिनुहोस्,
तपाईँहरू होइन, प्रतिदिन सरकारको दलाल गर्ने हो, प्लिज।
हेर्न पाइँदैन भन्नु न,
ढोकामा झ्यालमा यसरी कुना कुना नगरिदिनुहोस् प्लिज, भिडभाड नगरिदिनुहोस्।
हेर्न पाइँदैन सर।
यो ठाउँ भनेको निजी क्षेत्र हो, सरहरूलाई तोकेको ठाउँ बस्नु सरहरू, प्लिज सरहरू,
निषेध क्षेत्र देखाउनु, हेर्न पाइएन होइन, मान्छेलाई उत्तेजित गर्न खोज्या हो।
सरहरू भिडभाड नगरिदिनुहोस्,
दमन नगरौँ प्लिज।
वरिष्ठ अधिवक्ता
जति तल हिजोहरू माथि उफ्रिन्छ, तपाईँहरू एकदमै सम्मान भएर बस्नुहोस्। तपाईँहरू
मास्क खोल्नु पर्यो।
सरहरू भिडभाड नगरिदिनुहोस्, भिडभाड नगरिदिनुहोस् होला सरहरू, यहाँ गेटमा भिडभाड नगरिदिनुहोस्।
भिडभाड हटाउनु जायज हो दर्शकवृन्द। भिडभाड हुन्छ, अराजक तत्त्व आउँछन्, कडा झाप पारेर प्रहरी प्रशासनले लानुपर्छ, तर मिडियाकर्मीलाई।